गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँका चन्द्र ताम्राकारले 17 वर्षसम्म विदेशी भूमिमा पसिना बगाउनुभयो। 17 वर्षसम्म विदेशमा पसिना बगाएर गरेको अर्थोपार्जनले गाउँ फर्केर बाँझिएको जग्गामा खुर्सानी खेतीसँगै बाख्रा पालन व्यवसाय सुरु गर्नुभयो। यहाँको हावापानीसँगै बजारीकरणको राम्रो सम्भावना भएको हुँदा 20 रोपनी जग्गामा अकबरे खुर्सानीको खेती सुरु गरेको उहाँको भनाइ छ। प्रति केजी 250 रुपैयाँका दरले घरबाटै खुर्सानी बिक्री हुने र वार्षिक 15 लाख आम्दानी हुने ताम्राकार बताउनुहुन्छ।
यहाँको हावापानी एकदम राम्रो छ। फेरि अब चाहिँ मेरो वार्षिक 12-15 लाखको टार्गेट पनि छ। एक वर्षभित्रमा मैले 15 लाखको खुर्सानी बेच्छु भन्ने मेरो टार्गेट बनाएको छु।
एउटा अकबरे खुर्सानीको बोटले 3 वर्षसम्म उत्पादन दिन्छ। वन्यजन्तुले हानि नोक्सानी नगर्ने, कम लगानी र धेरै आम्दानी हुने हुँदा अकबरे खुर्सानीमा उहाँले लगानी गर्नुभएको हो। विदेशमा कमाएको सिप र धन आफ्नै माटोमा प्रयोग गर्न अन्य युवाहरूलाई ताम्राकारले सुझाव दिनुभयो।
वैदेशिक रोजगारमा जाने हो, कमाउने हो, कमाएर मात्र पनि हुन्न, त्यसलाई लिएर गाउँमा सदुपयोग गर्नुहोस्। होइन, मैले यत्रो खुर्सानी लगाएको छु, बाख्रा पालेको छु, भैँसी पालेको छु भने मेरो शुभचिन्तकहरू, भाइ साथीहरू जति पनि वैदेशिक रोजगारमा हुनुहुन्छ सबैजनालाई गाउँ फर्किने अभियान गर्नुहोस्। यिनी बाँझेका जग्गालाई सदुपयोगमा ल्याउनुहोस्।
ताम्राकारको खुर्सानी फर्मबाट अहिले 3 जनाले स्थायी रूपमा रोजगार पाएका छन् भने आवश्यकता अनुसार अन्य स्थानीयले पनि रोजगार पाएका छन्। राज्यको सेवा सुविधाबाट वञ्चित भएका नवकृषि उद्यमीलाई कृषि ज्ञान केन्द्र गुल्मीले पनि खोजी खोजी राहत र अनुदान दिने गरेको छ। त्यसका साथै धुरकोट गाउँपालिकाले पनि किसानलाई किसानकै माग अनुसार सहयोग गरिरहेको अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ।
प्रविधि, त्यसै गरिकन चाहिँ सिँचाइ, तालिम अनि बिउपल हामीले सहयोग गर्दै आइरहेका छौँ।
गुल्मीमा कृषितर्फ लाग्ने युवाहरूको संख्या बढिरहेको छ। राज्यले कृषिमा लागेका युवाहरूलाई कृषिमै टिकाइराख्न समय सन्दर्भ अनुसार विशेष कार्यक्रम ल्याउनु आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।